नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादन तथा प्रसारण हुँदै आइरहेको कार्यक्रम हो। यस कार्यक्रममा हामी कोशी प्रदेश सरकारका आर्थिक, सामाजिक, शैक्षिक, पूर्वाधार, कृषि तथा समग्र विकाससँग सम्बन्धित महत्त्वपूर्ण गतिविधिहरू, उपलब्धि र समसामयिक कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, आजको कार्यक्रममा हामी कोशी प्रदेशमा उद्यमशीलता विकास, स्थानीय उत्पादनको प्रवर्धन, स्वरोजगार सृजना तथा आर्थिक समृद्धिको आधार निर्माणका लागि आयोजना गरिएको कोशी प्रादेशिक उद्यम मेलाको विषयमा चर्चा गर्दैछौँ। साथै प्रदेशका उद्यमीहरूलाई बजार, लगानी र व्यावसायिक सञ्जालसँग जोड्ने उद्देश्यले आयोजित मेलाको उपलब्धि, सम्भावना र त्यसले प्रदेशको अर्थतन्त्रमा पार्न सक्ने प्रभावबारे तयार पारिएको विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। दर्शकबिन, नेपालमा बेरोजगारी र वैदेशिक रोजगारप्रतिको बढ्दो आकर्षण अहिले प्रमुख चुनौतीका रूपमा रहेको छ। युवाहरूलाई आफ्नै देशभित्र स्वरोजगार र उद्यमशीलताका अवसर सिर्जना गर्न सके मात्र दिगो आर्थिक विकास सम्भव हुन्छ। कोशी प्रदेश सरकारले पनि उद्यमशीलता प्रवर्धनलाई प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय स्रोत, सिप र उत्पादनलाई बजारसँग जोड्ने उद्देश्यले विराटनगरमा आयोजित कोशी प्रादेशिक उद्यम मेला त्यसैको एक महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। सोही विषयमा तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
कोशी प्रदेशमा उद्यमशीलता विकास, स्थानीय उत्पादनको प्रवर्धन, स्वरोजगार सिर्जना तथा दिगो आर्थिक विकासलाई टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको कोशी प्रादेशिक उद्यम मेला 2083 सम्पन्न भएको छ। उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, गौरादह नगरपालिका, फाकफोक्थुम गाउँपालिका तथा दायित्वको सहकार्यमा सञ्चालित वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन जीप कार्यक्रम अन्तर्गत विराटनगरमा आयोजित मेलाले प्रदेशका उद्यमी, सरकारी निकाय, वित्तीय संस्था तथा निजी क्षेत्रलाई एउटै मञ्चमा ल्याएको छ। मेलामा कोशी प्रदेशका मोरङ, सुनसरी, झापा र इलाम जिल्लाका 50 भन्दा बढी उद्यमीहरूले आफ्ना उत्पादनहरूको प्रदर्शनी तथा बिक्री गरेका थिए। स्थानीय स्तरमा उत्पादन गरिएका कृषि उपज, हस्तकला सामग्री, घरेलु उद्योगका उत्पादन तथा परम्परागत सिप र प्रविधिमा आधारित सामग्रीहरूले मेलामा सहभागीहरूको ध्यान आकर्षित गरेको थियो। महिला सिप विकास केन्द्र इटहरीसँगको सहकार्यमा महिला उद्यमीहरूले उत्पादन गरेका विभिन्न सामग्रीहरू पनि मेलामा प्रदर्शन गरिएका थिए।
ग्रामीण भेगमा रहेका कच्चा पदार्थबाट उत्पादित सानोभन्दा सानो मझौला साना उद्योगहरू सञ्चालन गर्नका लागि यो संस्थाले सपोर्ट गर्छ र यसले चाहिँ आय आर्जन, महिला दिदीबहिनीहरूलाई घर बसी बसी आय आर्जन गर्नका लागि पनि सपोर्ट गर्छ। र यो विगत यो एक वर्ष अगाडिदेखि चाहिँ यस्तो खालको एउटा एक्जिबिसन गर्ने भन्ने कुरो भइरहेको थियो। म महिला सिप विकास केन्द्र हाम्रो पनि उद्देश्य यो संस्थासँग मिल्ने भएको हुनाले गर्दा हामी दायित्व र चाहिँ महिला सिप विकास केन्द्रको चाहिँ आयोजनामा हामीले एउटा यो प्रदेश स्तरीय मिनी मेला लाउँ, जुन मेलाबाट चाहिँ नानीहरूका उद्यमीहरूका उत्पादन सामानहरू बिक्री वितरण यहीँ सबै बिक्री नै गर्नको उद्देश्यले भन्दा पनि उहाँहरूलाई चाहिँ बजारीकरण कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा प्यानल डिस्कस र उद्योग मन्त्री लगायत यहाँको सरकारवालाहरूसँग राखेर एउटा एक दिवसीय कार्यक्रम गरौँ भन्ने उद्देश्यले गरेको छौँ। र यहाँ चाहिँ म्याक्सिमम् यो यस्तो खालको 50वटा स्टलमा चाहिँ 50वटा आइटमका चाहिँ अर्ग्यानिक सामानहरू जुन चाहिँ नेपाली माटोमा नेपाली आमा दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू चाहिँ उहाँहरूले ल्याउनु भएको छ।
कृषि तथा साना मझौला उद्यमीहरूलाई आफ्ना उत्पादनहरू प्रदर्शन गर्ने, बजारीकरणको अवसर प्राप्त गर्ने तथा ब्याङ्क तथा वित्तीय संस्थासँग जोडेर आवश्यक लगानीको वातावरण सिर्जना गर्ने उद्देश्यले आयोजना गरिएको मेलाले उद्यमीहरूलाई बजार, लगानी र व्यावसायिक सञ्जालसँग प्रत्यक्ष जोड्ने प्रयास गरेको छ।
उत्कृष्ट 10 उद्यमीमाझ हामीले स्तरोन्नतिको कार्यहरू गर्दै गर्दा पहिले प्रविधि र प्रशिक्षणको कार्यहरू सम्पन्न भयो, जसमा नवप्रवर्तनशील उद्यमशीलतामा नेतृत्व र व्यवस्थापनको कार्यशाला, प्राविधिक अवलोकन तथा सिकाइ भ्रमण, कोशी प्रदेशकै विभिन्न उद्यमहरूमा उहाँहरूले गएर उहाँहरूको सफलताको कथा सँगसँगै आफ्नो व्यवसाय विस्तार गरेको कथाहरू सुन्नुभयो, हेर्नुभयो।
त्यसै साथ व्यवसाय योजना, एउटा ब्याङ्केबल बिजनेस प्लान बनाउनको लागि चाहिँ स्थलगत रूपमै प्राविधिक कोचिङ को पनि व्यवस्थापन गरेका छौँ। त्यो सँगै उद्यमको उत्पादन क्षमता सुधारको प्रशिक्षण पनि भयो र यो चरणमा चाहिँ हाम्रो उद्यमीहरूले प्रविधिपूरक साझेदारी मार्फत कुल 40 लाखभन्दा बढी को प्रविधि चाहिँ खरिद गर्नुभएको छ। स्तरोन्नतिकै क्रममा हामीले बजारसँग जोड्ने प्रयास पनि गरेका छौँ, जसको आजको यस मेला पनि एउटा उदाहरण रहेको छ। यसमा हामीले उद्यमीको क्षमता अभिवृद्धिमा गुणस्तर सुनिश्चितता, ग्रेडिङ, प्याकेजिङ, प्रमाणीकरणको लागि उहाँहरूलाई परेको खण्डमा परामर्श सँगसँगै उहाँहरूलाई यो सेवाहरू लिन सहजीकरण पनि गरिरहेका छौँ।
मेलाको उद्घाटन गर्दै कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीले कोशी प्रदेश सरकारले उद्यमशीलता विकासलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले विगत 2 वर्षको अवधिमा पहाड र तराईका 7 जिल्लामा स्थानीय तहहरूसँगको सहकार्यमा करिब 300 उद्यम स्थापना तथा प्रवर्धनका लागि सहयोग गरिएको जानकारी दिनुभयो। उहाँले यस्ता मेलाहरूले उद्यमीहरूको उत्पादनलाई बजारसँग जोड्ने, उत्पादनको बजारीकरण तथा व्यवसायीकरणमा सहयोग गर्ने र गाउँ गाउँमा उत्पादन भएका वस्तुहरूलाई प्रदेश तथा राष्ट्रिय बजारसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
आउने दिनमा तपाईहरुको उद्यमीहरूको लागि अहिले हाम्रा कोशी प्रदेश सरकारको नीति कार्यक्रम आएको छ, त्यसमा तपाई उद्यमीहरू एसएमईहरूलाई उदय परियोजनाको तर्फबाट र ब्याज अनुदानको तर्फबाट हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ एकदमै यसमा चाहिँ तपाईहरूले जुन भन्नुभएको छ उहाँको निर्देशनमा र नीति कार्यक्रम र अहिले चाहिँ जुन कार्यक्रमहरू आउँदैछ, तपाईहरू लक्षित कार्यक्रमहरू आउँदैछ र तपाईको चाहिँ अहिले सानो उद्यमीहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि गराउने र आर्थिक क्रान्तिमा अगाडि बढाउनको लागि यो परियोजनाले धेरै ठुलो भूमिका लिनेछ भन्ने मैले आशा लिएको छु। र विभिन्न चुनौतीहरू छन्, बजारीकरणका कुराहरू, व्यवसायीकरणको कुरामा र उत्पादनमा जुन चाहिँ यस आजको यो मेलाले धेरै कुराहरू चाहिँ यहाँ भनिरहनु पर्दैन। यो जुन अहिलेको जुन हाम्रो जुन कार्यक्रमले यो 2 वर्षमा हामीले 7वटा का यो दायित्व संस्था अन्तर्गत जसरी झापाको गौरादा, इलामको फाकफुकथुम, तपाईको चाहिँ भोजपुरको पौवादोमा, सुनसरीको रामधुनी र मोरङको चाहिँ बुढीगङ्गा र उहाँको के अरे खोटाङको ऐसलु खर्का जम्मा 7वटामा हामीले चाहिँ यो स्थानीयसँग समन्वय गरेर हामीले काम बढिरहेको अवस्थामा अहिले दुईटा ताप्लेजुङको मेरिदेङ यो दुईटा चाहिँ अब यो वर्षमा सुरुवात हुन्छ र यो 5मा दुईटा चाहिँ रामधुनी र पौवादोमा चाहिँ अलिकति चाहिँ हामी सहकारीमा अलिक कमजोर भएको छौँ र यो तिनटाले अहिले अर्को एउटा अनि यो दुईजनाको आज मेला कार्यक्रममा 2, 5 7वटा संस्थामा अहिले अघि पूर्ववक्ता साथीले 40कै दरले 5वटामा 200 हुन्छ भने 7वटामा चाहिँ 300 हाराहारीको उद्यमी तयार हुन्छ। यो एकदमै यो सरकारको, स्थानीय सरकारको लागि ठुलो उपलब्धिको रूपमा यसलाई लिनुपर्छ र यो कोशी प्रदेश सरकारले यसलाई एकदमै उपलब्धिको रूपमा लिएको छ र तपाईहरूको यो आर्थिक क्रान्तिकारी आर्थिक यो उसमा अगाडिमा तपाईहरूको लागि यो निरन्तर यो कार्यक्रम होस् भन्ने म शुभकामना दिन चाहन्छु।
मेलामा आयोजित विशेष संवाद सत्र उद्यमीहरूको अनुभव आदान प्रदान तथा नीति निर्माणका लागि महत्त्वपूर्ण अवसर बनेको थियो। संवादमा सहभागी उद्यमीहरूले आफ्ना व्यवसाय सञ्चालनका क्रममा भोग्नु परेका चुनौती, लगानी अभाव, बजार पहुँच, प्रविधिको उपयोग तथा उत्पादन विस्तारका विषयमा आफ्ना धारणा राखेका थिए। उनीहरूले सरकारबाट प्राप्त सहयोगका सकारात्मक पक्षसँगै सुधार गर्नुपर्ने विषयहरू पनि प्रस्तुत गरेका थिए। संवाद सत्रमा सरकार, बैंक तथा वित्तीय संस्था, निजी क्षेत्र र उद्यमी बीच सहकार्य विस्तार गर्ने विषयमा समेत विस्तृत छलफल भएको थियो। सहभागीहरूले उद्यमशीलता विकासका लागि वित्तीय पहुँच सहज बनाउनु पर्ने, उत्पादनको ब्रान्डिङ र प्याकेजिङमा सुधार गर्नुपर्ने तथा स्थानीय उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन रणनीतिक पहल आवश्यक रहेको।
धारणा व्यक्त गरेका थिए। त्यसैगरी उद्योग, कृषि तथा सहकारी मन्त्रालयका उपसचिव पदम बहादुर ठकुराठीले उद्योगको प्रवर्धनको विषयमा प्रदेश सरकारले विशेष प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो।
यो दायित्व संस्थासँग गत आर्थिक वर्षमा नै कोशी प्रदेश सरकारले एमओयु गरेर चाहिँ यो वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भन्ने किसिमको एमओयु भयो। सुरुमा पाँचवटा स्थानीय तहहरूमा यो कार्यक्रम सुरु भएको गत आर्थिक वर्षमा र अहिले चाहिँ यो कार्यक्रममा चाहिँ दुईवटा स्थानीय तहहरू आउनुभयो, बाँकी तीनवटा स्थानीय तहहरू चाहिँ विविध प्राविधिक र अन्य कारणले आउन सक्नु भएन। यसमा चाहिँ कोशी प्रदेश सरकारको एउटा स्थानीय तहमा कोशी प्रदेश सरकारको चाहिँ 40 लाख, त्यसपछि सम्बन्धित स्थानीय तहको 20 लाख र दायित्व संस्थाको चाहिँ 15 लाख गरेर यो कार्यक्रम सञ्चालन भएको हो। प्रदेश सरकारले चाहिँ सशर्त अनुदान चाहिँ स्थानीय तहमा हस्तान्तरण गरेको हो यो। अब यो खास गरी यो स्थानीय स्रोत, स्थानीय प्रविधि, स्थानीय पुँजीलाई परिचालन गर्ने उद्देश्यले स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने किसिमले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने किसिमले को कन्सेप्ट भएको यो चाहिँ कार्यक्रम हो। र यसले चाहिँ सुरुदेखि नै अब यसका विभिन्न चरणहरू छन्। 40 जना सुरुमा छनौट हुन्छ, त्यसपछि 10 जना हुँदै उत्कृष्ट 10 जना जुन आजको कार्यक्रम छ, एउटा स्थानीय तहबाट 10 जना उद्यमीहरूले चाहिँ यो आफ्नो उत्पादित वस्तुलाई बजारीकरण गर्नको लागि प्रदर्शनी गर्ने किसिमले आएको छ। यो चाहिँ विभिन्न चरणबद्ध रूपमा कार्यक्रम सञ्चालन हुँदै र यसमा चाहिँ प्रविधि पनि उपलब्ध हुन्छ उद्यमीहरूलाई उसको लागत सहभागितामा। अब अहिलेको उसमा हेर्दाखेरि प्रदेश सरकार पनि, स्थानीय तह पनि र दायित्व संस्था पनि तिनै तहको संयुक्त साझेदारीमा कार्यक्रम भएको हुनाले निजी क्षेत्र पनि यसमा सहशासनको रूपमा उपस्थित भई रोजगारी सिर्जना, उद्यमशीलता विकासमा अगाडि बढेको देखिन्छ यसमा।
मेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका पूर्व मन्त्री रामबहादुर मगरले प्रदेशको कृषि सम्भावनालाई उद्यमशीलतासँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले विशेष गरी पहाडी क्षेत्रमा रहेको बाँझो जमिनको सदुपयोग गर्दै बजारको माग अनुसार कृषि उत्पादन बढाउन केन्द्रित कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कृषि उत्पादन र उद्यमशीलताको संयोजनले ग्रामीण क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको भनाइ थियो।
हामीसँग रहेको सबैभन्दा उच्च सम्भावना कृषि र त्यस पछाडिको अर्को सम्भावना पर्यटन हामीले पहिचान गरेको क्षेत्र हो र यसलाई जोड्नको निम्ति हामीले भौतिक विकासका सडक पुल आदि जसलाई कनेक्सन हामीले गर्नुपर्छ, हामीले त्यो काम पनि गरिरहेका छौँ। र यो सबै कामलाई जोड्दाखेरि हामीले हाम्रो प्रदेशमा राम्रै विकास होला भन्ने ठानेका छौँ। यद्यपि के छ भने पहाडमा बस्न असजिलो, तराईमा बस्न सजिलो, त्यसैले बसाइँसराई चर्को छ। र अर्को एउटा के छ भने हामीले शिक्षा ग्रहण गरिसकेपछि या अन्य हिसाबले पनि युवाहरूको सङ्ख्या हाम्रो राष्ट्रिय तथ्याङ्कमै धेरै छ, कोशीमा पनि धेरै छ र त्यो बेरोजगारीको उचित उपयोग अथवा रोजगारी प्राप्त हुने व्यवस्था चाहिँ हामी कहाँ कम छ, त्यसैले बेरोजगारीको समस्या छ। यसलाई समाधान गर्नको निम्ति चाहिँ काम पाउने ठाउँ कसरी बनाउने हो, रोजगारी उपलब्ध हुने ठाउँ कसरी बनाउने हो, हाम्रो ध्यान त्यतैतिर केन्द्रित हुनुपर्ने स्थिति छ। र हामी अहिले त्यो काम पाउने अथवा रोजगारी सृजना हुने ठाउँ कहाँ छ र त्यसको प्रवर्धन कसरी गर्ने भन्ने सन्दर्भ पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण चासोको विषय हो। हामीले बेला बेलै गुनासो सुन्छौँ, कृषि गर्यो त्यसले बजार पाउँदैन, अनि बजारमा आएर हेऱ्यो आफ्नो उत्पादन होइन विदेशमा भएका उत्पादनहरू र बाहिरका उत्पादनहरूले भरमार बजार ओगटेको छ, अनि हामीले जे गाउँघरमा उत्पादन गर्छौँ त्यो चाहिँ यहाँ आइपुग्दै आइपुग्दैन, आइपुग्यो भने पनि त्यो अत्यन्तै कम, बजारलाई नपुग्ने, र आइपुग्यो भने पनि मूल्यमा कम्पिटिसन गर्न नसक्ने, महँगो पर्ने। हामीले यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले विभिन्न किसिमका आयोजनाहरूलाई देख्दैछौँ। त्यो सँगै उद्योग प्रवर्धनका निम्ति हामी एकैचोटि सम्पन्न भएका मानिसहरू अथवा ठुला उद्योगहरू स्थापना गरेर जान सक्ने परिस्थितिमा कम छौँ, कमजोर छौँ।
यद्यपि केही क्षेत्रहरूमा त्यसमा विकास भइरहेको छ।
त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेश सभा सदस्य यशोदा कायस्थले महिला र युवाहरूलाई लक्षित गरी सञ्चालन गरिएका उद्यमशीलता कार्यक्रमलाई अझ प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। स्थानीय उत्पादनको गुणस्तर अभिवृद्धि, सिप विकास तथा बजार व्यवस्थापनमा थप ध्यान दिन सके प्रदेशको आर्थिक गतिविधि थप सशक्त बन्ने उहाँको भनाइ छ।
महिला दिदीबहिनीहरूले आर्थिक पक्षमा सबलीकरण नभएको कारणले, आत्मनिर्भर नभएको कारणले आज राज्य सत्तामा पुग्नलाई पनि कठिन भइरहेको छ। सरकारले 33% महिला आउनुपर्छ भनेर मात्रै भाषणमा मात्रै भइरहेछ। त्यसकारण हामीले घरमा बसेर महिला दिदीबहिनीहरूलाई कसरी स्वरोजगार बनाउने, वृद्धिमुखी उद्यमशीलता कसरी गर्ने भन्ने उद्देश्यले आज हामीले आफै स्वयं लागेर उद्यमी दिदीबहिनीहरूको पालो देशको समृद्धिमा हातेमालो भन्ने स्लोगन हामीले यस किताबमा एउटा दस्तावेज गरेर यो पुस्तक पनि छापेको छु। आज आधा आकाश ढाक्ने महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तु हामीले सिपहरू हजारौँवटा सिकाएका छौँ। सिपलाई सम्मान गर्न सिक्यौँ भने अवश्य हामी सफल उद्यमी बन्न सक्छौँ। आज सानो व्यवसाय सञ्चालन गर्नु भएर सुपर मार्केटसम्म सञ्चालन गर्नुपर्छ। एउटा सानो व्यवसाय अचारको, तपाईँले एउटा अचार व्यवसाय गर्नुभयो भने त्यो अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छ। तपाईँको लगनशीलता, मेहनत, सिप भनेको सिप सिकाउँ, आत्मनिर्भर बनाऊ, सिपलाई सधैँभरि सम्मान गरौँ।
त्यसैगरी कोशी प्रदेशका मुख्यमन्त्रीका आर्थिक सल्लाहकार मोहन सुवेदीले नेपालको भौगोलिक, सामाजिक तथा आर्थिक अवस्थासँग मेल खाने उद्योग तथा व्यवसायको विकासमा जोड दिनुपर्ने बताउनुभयो। मुलुकको माटो सुहाउँदो उद्योगहरूको प्रवर्धन गर्न सके आर्थिक वृद्धि, उत्पादन वृद्धि तथा रोजगारी सिर्जनामा उल्लेखनीय उपलब्धि हासिल गर्न सकिने उहाँको भनाइ छ।
हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई मात्रै हेर्दै खालि ठुल्ठुला कुराहरूलाई मात्रै कतै हामी टार्गेट गरेर साना मसिना कुराहरू छुटेको कारणले गर्दा हाम्रो अपेक्षाकृत आर्थिक वृद्धि नभएको हो कि भन्ने विषयलाई यो कार्यक्रमले एड्रेस गर्ने प्रयास गरेको छ। र यहाँ जति पनि आजका गौरादह नगरपालिका र इलामको फाकफोकथुमका जुन स्टलहरू हामी देख्छौँ, यहाँबाट पनि हामी के भन्न सक्छौँ भने यहाँ हाम्रो स्थानीयता र आवश्यकता र हाम्रो माटो सुहाउँदो र हाम्रो आर्थिक अवस्था नेपाल अलिकति हामी विकसित मुलुकमा पर्दैनौँ, तर हामीले साह्रै ठुला योजनाहरूलाई मात्रै टार्गेट गर्दा अपेक्षाकृत आर्थिक वृद्धि नभएको पनि हुनसक्छ। अब हामीले यस्ता खालका व्यवसायहरूलाई कोशीको आवश्यकता बमोजिम र क्रमशः यस्ता व्यवसायहरूको नेटवर्क बनाएर हामीले एउटा निर्यातमुखी उद्योगमा परिवर्तन गर्ने र हाम्रो आयात प्रतिस्थापन गर्नेतर्फ अब अलिकति लाग्नु जरुरी छ। त्यसमा यो दायित्व भन्ने संस्थाले जुन अभियानलाई सुरु गरेको छ, सुरुवाती चरणमा झन्डै 4 करोड रुपियाँ जतिको मात्रै सानो बजेटबाट सुरु भएको यो परियोजना अहिले कभरेजको रूपमा यसले कभरेज बढाउँदै लगेको छ र वास्तविक किसान, वास्तविक उत्पादकहरूको बिचमा यो संस्था क्रमशः पुग्न थालेको छ।
त्यसैगरी कार्यक्रम संयोजक तथा दायित्वका निर्देशक सञ्जय पोखरेलले उद्यमशीलता प्रवर्धनका लागि सरकार, निजी क्षेत्र र वित्तीय संस्था बीचको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले मेलाले उद्यमीहरूलाई आफ्नो उत्पादन प्रदर्शन गर्ने मात्र नभई नयाँ ग्राहक, सम्भावित लगानीकर्ता र व्यावसायिक साझेदारहरूसँग सम्बन्ध विस्तार गर्ने अवसर प्रदान गरेको उल्लेख गर्नुभयो।
दायित्व संस्था कोशी प्रदेश प्रदेश सरकार र प्रदेशका स्थानीय तहको संयुक्त सहकार्यमा चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरेँ। यसको नितान्त तिनवटा उद्देश्य थियो। एउटा भनेको चाहिँ ग्रामीण महिला तथा युवा उद्यमीहरूलाई द्रुतीकरण गर्ने। द्रुतीकरण भनेको जहाँ छन् त्यहाँबाट चाहिँ नेक्स्ट फेजमा लिएर जाने। त्यो भनेको उनीहरूको सिपमा, सोचमा, क्षमतामा पनि परिवर्तन आउनु पर्यो, विकास हुनु पर्यो, स्ट्रेन्थेन हुनु पर्यो। सँगसँगै उनीहरूको प्रविधिमा, मूल्य श्रृङ्खलामा, बजारीकरणमा, ब्रान्डिङ, प्याकेजिङ यो सबैमा पनि अलिकति चेन्ज हुनुपर्छ, अलिकति पेसमा आउनुपर्छ भन्ने हिसाबले त्यहाँ काम गर्न भनियो। अनि यसरी काम गर्दाखेरि चाहिँ अब दायित्वले या प्रदेश सरकारले लगानी गर्ने भनेको त न्यूनतम नम्बर हुन्छ नि, 10 जना, 20 जना, 100 जना होला होइन, हाम्रो त हजारौँ उद्यमीहरू चाहियो भनेपछि त्यो परितन्त्रमा पनि काम गर्नुपर्छ है। त्यो भनेको निजी क्षेत्र, ब्याङ्क, शैक्षिक संस्था, समुदाय, सबै उद्यम परितन्त्र सबैलाई पनि स्ट्रेन्थेन गर्नुपर्छ है, सशक्तिकरण गर्नुपर्छ भन्ने सोचले चाहिँ हामीले दायित्वले एउटा उद्देश्य भनेको यो ग्रामीण द्रुतीकरण मार्फत उद्यमहरूको स्तरोन्नति गर्ने भन्ने एउटा उद्देश्य थियो, जुन चाहिँ हजुरले आज स्तरोन्नतिको एउटा पाटो भनेको चाहिँ उनीहरूलाई चाहिँ बजारसँग लिङ्केज गर्ने, बजारमा पहुँच पुर्याउने। आजको उद्यम मेलाको एउटा आयाम भनेको उनीहरूलाई चाहिँ बजार यहाँ पनि छ है, एउटा आयाम त्यो थियो। अर्को आयाम भनेको चाहिँ अहिले कस्तो छ भने हाम्रो जे पनि संवाद चाहिँ यहाँ केही हुन्नबाट सुरु हुन्छ कि हुँदो त रहेछ नि। 40-45वटा स्टलहरू छन् नि, हेर्नुहोस्, कृषि, पशुपालन, विभिन्न उद्यम, कृषिसँग आज विभिन्न उद्यमका स्टलहरू त छन् भनेपछि सम्भावना त रहेछ नि, एउटा सम्भावना छ है आफ्नै स्थानीय स्तरमा, त्यो सम्भावनाको सन्देश दिनु पनि यसको एउटा आयाम थियो।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै इलामको फाकफोक्थुम गाउँपालिकाकी उपाध्यक्ष कल्पना राई तथा गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सुवेदीले महिलाहरूलाई उद्यमशीलतामा जोड्न सके परिवार, समाज र समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने धारणा व्यक्त गर्नुभयो। महिलाको आर्थिक सशक्तिकरणले स्थानीय स्तरमा उत्पादन वृद्धि र आय आर्जनका अवसर सिर्जना हुने उहाँहरूको भनाइ छ।
हाम्रो फाकफोक्थुम जस्तो एकदमै ग्रामीण क्षेत्रमा चाहिँ उद्यममा लगानी गर्नु भनेको सानो चुनौतीको कुरा होइन। त्यहाँनिर चाहिँ हामीले उद्यममा लगानी गर्दै गर्दाखेरि बर्खा मासमा चाहिँ 6 महिना चाहिँ बाटोको समस्याको कारणले चाहिँ कति कृषि उपजहरू चाहिँ नष्ट भएर जाने अवस्थामा हुन्छ। त्यसै गरी एकपटक चाहिँ यहाँ प्रदेशबाट चाहिँ यो कृषि उद्योग तथा कृषि मन्त्रालयबाट चाहिँ कृषि एम्बुलेन्सको कुरा आएको थियो। त्यसो सट्टै हाम्रो गाउँपालिका फाकफोक्थुम चाहिँ सजिलो भएर या त बजेटको अभाव सबैलाई थाहा छँदैछ, काटियो। त्यसरी खेर जाने नष्ट हुने कृषि उपजलाई चाहिँ बजारसम्म व्यवस्थित गर्नको लागि कृषि एम्बुलेन्स र सडकको यातायातको सुविधा 12 महिना हुने हो भने उहाँहरूबाट चाहिँ उत्पादित सामग्रीलाई बजारमा ल्याउन सहज हुने थियो। यो चाहिँ फाकफोक्थुम गाउँपालिकाको लागि एकदमै चुनौतीको कुरा छ।
यो कार्यक्रममा हामीले अघिल्लो आर्थिक वर्षदेखि यो कार्यक्रम सुरुवात भयो र अघि यहाँ प्रस्तुत भइसकेको छ। सुरुमा 40 जना उद्यमीहरू छनौट गरेर यो कार्यक्रम सुरु भएको थियो र गौरादह नगरपालिकामा पनि 40 जना उद्यमीहरू छनौट गरियो र प्रतिस्पर्धाकै आधारबाट त्यसपछि 20 जना हुँदै अहिले 10 जना उद्यमीहरू अहिले यसरी कोशी प्रदेश सदरमुकाम विराटनगरमा एउटा प्रदर्शन स्थलमा र यो महत्त्वपूर्ण कार्यक्रममा समावेश हुने अवसर उहाँहरूले प्राप्त गर्नुभएको छ।
मेलामा सहभागी उद्यमीहरूले यस्ता कार्यक्रमले उत्पादनको प्रचार प्रसार, ग्राहकसँग प्रत्यक्ष सम्पर्क तथा बजार विस्तारमा ठूलो सहयोग पुग्ने बताएका छन्। धेरै उद्यमीहरूले आफ्ना उत्पादनका लागि नयाँ ग्राहक र व्यापारिक साझेदार फेला पारेको अनुभव सुनाएका छन्। उनीहरूका अनुसार स्थानीय उत्पादनलाई चिनाउने तथा बजारको आवश्यकता बुझ्ने अवसर पनि मेलाबाट प्राप्त भएको छ।
त्योभन्दा अगाडि त म आफैले उब्जाएको मकै भयो होइन, धान भयो, फापरहरू भयो, म बोकेर तपाईँलाई झन्डै 1 किलो 2 किलोमिटर जति म बोकेर लिएर गएर दिनैपछि लानु पर्थ्यो। अब 12-13वटा वस्तुलाई दिनैपछि बोकेर लिएर जानु पर्थ्यो। अहिले मलाई त्यस्तो छैन। यहाँबाट दिएको मलाई 25,000 दिएकोमा पनि होइन, मैले अरू 25,000 थपेर 50,000को मिल किनेको छु। अहिले मलाई धान कुट्न पनि बाहिर जानु पर्दैन, मकै पिस्न पनि बाहिर जानु पर्दैन, फापरहरू, गहुँहरू, म जे पनि मसलाहरू, बेसारहरू म त्यही मिलमा पिस्छु।
यो धेरै राम्रो कार्यक्रम हो होइन। र रैथाने एग्री प्रोडक्ट्स नेपाल र दायित्व संस्था भन्ने संस्थाले हामी एमयु के गरेका छौँ भने वास्तवमा यो दायित्वले तालिम दिएका र उद्यमशीलताका कार्यक्रम सञ्चालन बढाएका र यहाँबाट उद्यमीहरूले उत्पादन गरेका सामानहरूलाई हामी बजारीकरण गर्छौँ भन्ने उद्देश्यले पनि हामी सहभागिता भएको छौँ। र हाम्रो पनि केही प्रोडक्टहरू छ जो हामी कलेक्सन मात्रै गर्छौँ र त्यो बिक्रीभित्र पनि गर्छौँ कि। त्यस कारण यो कार्यक्रम धेरै उपलब्धिमूलक र एकदम राम्रो लाग्यो मलाई।
आयोजकले कोशी प्रदेशभित्र रहेका नवीन सोच, सृजनशील उद्यम तथा स्थानीय स्रोत साधनमा आधारित व्यवसायलाई प्रोत्साहन गर्दै प्रादेशिक अर्थतन्त्रलाई बलियो बनाउने लक्ष्यका साथ मेला आयोजना गरिएको जनाएको छ। सरकार, बैंक, बजार, निजी क्षेत्र तथा उद्यमीलाई एउटै मञ्चमा ल्याएर आर्थिक समृद्धिको आधार निर्माण गर्ने प्रयास स्वरूप यस्ता कार्यक्रमलाई निरन्तरता दिइने जनाइएको छ।
जे गरे पनि हुँदो रहेछ नि त, यहाँको सम्भावना के छ कन्टेक्स्टलाइज गरेर गरियो भने चाहिँ हुँदो रहेछ भन्ने एउटा सन्देश दिनलाई पनि यो मेला आयोजना गरिरहेको थियो होइन। अब यो मेला चाहिँ कसरी सोचिएको थियो भने चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँहरूले 3-4 महिनादेखि लगातार प्रत्येक महिना चाहिँ उहाँहरूले पालिकामा मेला लगाइरहनु भएको छ। भनेपछि पालिकामा हामीले त्यो स्तरमा चाहिँ जनचेतना पनि विस्तार गरिरहेका छौँ। ल है, मेरो पालिकामा त बुङ्गुर फार्म गरे पनि हुँदो रहेछ नि वडा नम्बर 10 मा भन्ने सन्देश त पायो नि पालिकाको जनताले। अनि त्यहाँबाट त्यो उद्यमलाई पनि ल यसरी समुदायले पनि मलाई साथ दिन्छ मेरो उद्यम प्रवर्धन गर्नलाई, मेरो बजार पनि यही हो भन्ने उसलाई त्यो बजारको सुनिश्चितता भएपछि उसले उत्पादन वृद्धि गर्छ। उत्पादन वृद्धि गर्नलाई त उसले रोजगारी सिर्जना गर्नुपर्छ नि, एउटा त्यो पाटोमा थियो। अर्को भनेको चाहिँ यो ओभरअल कार्यक्रमले चाहिँ शासकीय क्षमता, किनभने अहिले हामीले प्रदेश सरकारसँग स्थानीय सरकारसँग दायित्वको आफ्नै विज्ञता छ, उहाँहरूको आफ्नै अनुभव छ, विज्ञता छ। यो तिनवटा संयुक्त रूपमा आएपछि चाहिँ यसलाई चाहिँ संस्थागत गर्नुपर्छ है। जुन सोच लिएर आएका छौँ यो कार्यक्रम कार्यक्रम चाहिँ हुनु हुँदैन है, यो कार्यक्रमले दिगोपन पाउनुपर्छ भन्ने हिसाबले यसलाई संस्थागत गर्न त उहाँहरूको पनि शासकीय क्षमता अभिवृद्धि गर्नु पऱ्यो नि त भन्ने हिसाबले त्यो पाटो पनि हामीले एड्रेस गरिरहेका छौँ, गरि पनि रहेका छौँ। अनि अर्को भनेको चाहिँ अब दायित्व या दुई तिनवटा पालिका या प्रदेश सरकार मिलेर काम गरेपछि त्यो सिकाइ चाहिँ यहीँमा निश्चित चाहिँ हुनु भयो, सिकाइ चाहिँ विस्तार हुनुपर्छ।
प्रदेशमा बढ्दो बेरोजगारी समस्या न्यूनीकरण, स्वरोजगारका अवसर विस्तार तथा स्थानीय उत्पादनको बजारीकरणमा यस्ता मेलाले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। उद्यमशीलताको विकास मार्फत आर्थिक समृद्धिको आधार निर्माण गर्ने प्रदेश सरकारको लक्ष्यलाई सफल बनाउन कोशी प्रादेशिक उद्यम मेला 2083 प्रभावकारी माध्यमका रूपमा स्थापित भएको सहभागीहरूको निष्कर्ष रहेको छ।
दर्शकबिन, विराटनगरमा सम्पन्न कोशी प्रादेशिक उद्यम मेलाले प्रदेशमा उद्यमशीलताको विकास, स्थानीय उत्पादनको बजारीकरण तथा आर्थिक गतिविधि विस्तारका लागि नयाँ सम्भावनाको ढोका खोलेको छ। उद्यमशीलता केवल व्यक्तिगत आय आर्जनको माध्यम मात्र होइन, समग्र आर्थिक रूपान्तरणको आधार पनि हो। कोशी प्रदेशमा रहेका कृषि, पर्यटन, हस्तकला तथा घरेलु उद्योगका सम्भावनालाई व्यवस्थित रूपमा विकास गर्न सके प्रदेशको अर्थतन्त्रलाई थप सुदृढ बनाउन सकिने देखिन्छ। कोशी प्रदेश सरकारले उद्यमशीलता विकासलाई आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा अगाडि बढाइरहेको छ। तर उद्यमशीलता प्रवर्धनका लागि केवल मेला आयोजना गर्नु मात्र पर्याप्त हुँदैन। उद्यमीहरूलाई सिप विकास, प्रविधि, बजार पहुँच, वित्तीय सेवा तथा नीतिगत सहजीकरणमा निरन्तर सहयोग आवश्यक रहेको छ। स्थानीय उत्पादनलाई प्रतिस्पर्धी र व्यावसायिक बनाउन सके मात्र प्रदेशभित्र उत्पादन, रोजगारी र आय आर्जनका अवसर विस्तार हुनेछन्। त्यसैले उद्यमशीलता विकास सरकारको मात्र नभई निजी क्षेत्र, वित्तीय संस्था, स्थानीय तह र स्वयं उद्यमीहरूको साझा दायित्व हो भन्ने बुझाइलाई अझ बलियो बनाउन आवश्यक देखिन्छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला।